उत्तरोत्तर प्रगति गर्ने कामना गरिदिनुहोस्। आशीर्वाद माग्छु भगवान बुद्धसँग। आजको यस कार्यक्रमका सभापतिज्यू, डाइसमा रहनुभएका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू, लामा गुरुहरू, मैले मान्नुपर्ने मेरा आदरणीय बुवा मुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, मामा माइजूहरू, भान्जा भान्जीहरू, भतिजाहरू, कलाकार मित्रहरू, पत्रकार साथीहरूमा नयाँ वर्ष यो नवराज गुरुङ सौभाग्यले परेछ। मेरो बाँदर वर्ग, हिजो भेडा वर्ग सकिएर बाँदर वर्ग आउँदा यही बाँदरको हिलमा, मंकी हिलमा एउटा बाँदरको वर्ग आएको वर्गले भनिरहँदा सारा हिजोका दुःख जाओस्, हाम्रा सारा विकृति र विसङ्गति जाओस्, नयाँ वर्ष यो बाँदरले हामी सबै तमुहरूको हित होस्, हामी सबै तमुहरूको भविष्य सुनिश्चित होस्। विशेष गरेर हाम्रा युवाहरू जो हाम्रा भविष्यका कर्णधारहरू हुन्, हे भगवान बुद्ध, हे नौगुरु, खेगी गुरु, नौगुरु, हाम्रा यी युवाहरूलाई विकृत र विसङ्गतिबाट समाप्त गरेर ड्रग एडिक्ट बनेर होइन, यो राष्ट्रको वैज्ञानिक बनेर युग पुरुष बन्नको निमित्त प्रेरणा दियोस्। हार्दिक मङ्गलमय शुभकामना। आसिमाला छ्याजलो। तपाईहरूको बीचमा आज म दुई चार शब्द केही भन्न खोज्दा तपाईहरू अत्यन्त आज ल्होसार, ल्होसार भनेको आज हामी भन्छौँ, तमुहरू स्योकै चौदिन भनेर भन्छन् के। तमुमे पुस 15 दिनर स्योकै चौर ह्याउको ए जम्मन तोमु नकामो कि सेमो कि घिमो कि तोमु भुसीको ह्याले चले रमाइलो लले भन्ने सन्दर्भमा यो नयाँ वर्ष ल्होछार र ल्होसारको बारेमा कुराकानी गर्नुपर्दा म तपाईहरूको बीचमा भन्न चाहन्छु, ल्होसार, ल्होछार, ल्होछार भनेको तमु भाषामा नयाँ, छार भनेको नयाँ, ल्हो भनेको हाम्रो वर्ग। एउटा वर्गलाई विदाई गरेर अर्को वर्गलाई स्वागत गर्ने क्रमलाई ल्होछार भनेर भन्छन्। अर्को ल्होसार, ल्होसार भनेको के हो भने, सार भनेको फुल्ने, गुरुङ भाषामा फुल्ने भन्दछ। एउटा वर्ग जो समाप्त गरेर अर्को वर्ग फुल्न लागेको छ, यो वर्ग हाम्रो निमित्त अत्यन्त महत्त्वपूर्ण वर्ग हो। यो फुलाउने वर्गमा हामी हिजोका हाम्रा दुश्मनीलाई समाप्त गरौँ, हिजो हाम्रो बीचमा भएका विकृत र विसङ्गतिहरूलाई समाप्त गरौँ, हिजो हामीले गरेका गल्ती कमी कमजोरीहरूलाई हामीले रियलाइज गरौँ। आउने दिनमा हामीले कति राम्रो काम गर्न सक्दछ, कति मित्रता गाँस्न सक्दछ, बोल्दै नबोल्ने साथीहरूको बीचमा पनि अङ्कमाल गरेर मित्रता जगाऔँ। दुईटा तिनटा भएका हाम्रा सङ्घ संस्थाहरूलाई सामूहिक रूपबाट जोडेर एकता बनाऔँ, किनभने आजको युग एकताको युग हो, आजको युग मित्रताको युग हो। यसैले भगवान बुद्ध भन्छन्, love, peace and non-violence. भगवान बुद्धले अत्यन्त शान्तिपूर्ण तरिकाले रहनुपर्छ तमुहरू भनेर भन्छन्। भगवान बुद्धले सारा संसारका प्राणीहरूलाई माया गर्नुपर्छ भनेर भन्छन्। भगवान बुद्धले नन भाइलेन्स भन्छन्। कसैसँग झगडा गर्न हुँदैन, तेरी मेरी गर्न हुँदैन, सबैसँग हार्दिकताका साथ अगाडि बढ्नुपर्छ भन्छन्। त्यही गर्नुपर्छ तमुहरूले, त्यही गर्नुपर्छ, त्यही एकताको बीचमा हामी जानुपर्छ। यही नयाँ तमु यो ल्होछारले यो भनिरहँदा हाम्रो यो यति राम्रो शब्द राखिएको छ यहाँ, पे मसा छ्या ममु, छ्या मसा स्या लमु, अनि ल्हो मसा मे ममु। हाम्रो शास्त्र हरायो भने के हुन्छ? हाम्रा संस्कार हराउँछ। हाम्रो संस्कार नै हरायो भने हामी मान्छे नै हराउँछ। मान्छे नै हरायो भने के को तमु, कहाँको तमु? नवराज गुरुङले आज यो भाङ्ग बोकेर आउँदा, भाङ्ग हिजोको हाम्रा तमुहरूको रोदी घरमा बस्दा, तान बुन्दा, त्यो बेला यस्ता नयाँ नयाँ यस्ता सुटेड बुटेड कपडाहरू थिएन। तान बुन्थ्यौँ, भेडा पाल्थ्यौँ, गाई भैँसी पाल्थ्यौँ र त्यही भेडा बाख्राको ऊन, भेडा बाख्रा चराएर त्यही मासु खान्थ्यौँ, त्यही दुध दुहेर खान्थ्यौँ, त्यही कपडा आज भाङ्गो बनाएर त्यही कम्बल राडी पाखी गरेर बस्नेको सन्तान हो नि त हामी त।
Yes, yes.
त्यो हाम्रो संस्कार हो, त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो कर्तव्य थियो। त्यसैले आज म तपाईँहरूको बिचमा भन्दा हाम्रो शास्त्रलाई हामीले बचाउनु पर्छ। शिक्षा प्राप्त गर्न सकेनौँ भने तिम्रो हाम्रा पूर्वजहरूले युरोपको लडाइँ लडे, फकल्यान्डको युद्ध लडे, बर्मा र मलेसियामा लडेर बन्दुकको भरमा हामीले हाम्रो प्राण जीविका गर्ने अवस्था गरिरहँदा आजका युवकहरू, आजका युवतीहरूलाई म भन्न चाहन्छु, हाम्रो हातमा आज कलम होइन, हाम्रो हातमा आज बन्दुक होइन, हाम्रो हातमा कलम हुनुपर्छ र कलम चलाएर यो राष्ट्रको हामी प्रधानमन्त्री बन्न सक्नुपर्दछ, यो राष्ट्रको हामी राष्ट्रपति बन्न सक्नुपर्दछ। र आज हाम्रा गुरुङका युवा युवतीहरू यो राष्ट्रको भविष्य नेतृत्व राष्ट्रपति बन्ने हैसियत राख्न सक्दछ। यो राष्ट्रको आवश्यकता आज हामी सारा तमुहरूले गर्नुपर्ने आवश्यकता छ। म यति भन्छु, आजको यो तमु समाज हङकङले गर्दा तमुहरू मात्र होइन, आदिवासीको बिचमा एकता हुन आवश्यक छ। आदिवासी जनजाति मात्र होइन, मधेसीहरू, पहाडी, हिमाल र तराईको बिचमा एकता हुन आवश्यक छ। यो मधेसी, पहाडी, हिमाली मात्र होइन, सबै पार्टीको बिचमा एकता बनेर आज नेपाल रोइरहेको छ। नेपालमा भूकम्पले क्षतविक्षत बनाएको छ। भारतको नाकाबन्दीले आज नेपाल रोइरहेको छ। आफ्नो खुट्टामा उभिएर हामीले यो राष्ट्रको सृजनाशील प्रतिभा साँच्चै नै राष्ट्रको निमित्त हामीले रगत र पसिना बगाएर नेपाललाई बनाउने आवश्यकता छ। त्यसैले यो संविधान निर्माण गर्दा हामीले यो राष्ट्रको संविधान नेपाली जनताको हितमा गर्न सकेन भने, आदिवासी जनजातिको हितमा गर्न सकेन भने र हामी तमुहरूको हितको निमित्त गर्न सकेन भने हामी कहाँ जान्छौँ? त्यसैले हाम्रो धर्म र हाम्रो संस्कृति र हाम्रो पहिचानलाई हामीले बचाउन सकेनौँ भने हामी मान्छे हराउँछौँ। जसरी हाम्रो धर्मशास्त्र हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने गुरुङ हराउँछ, गुरुङले हरायो भने के को सेवकाई, के को पुस 15, कहाँको पुस 15? त्यसैले आजको आवश्यकता भनेको हाम्रो एकता हो। आजको आवश्यकता भनेको के बाहुन, के छेत्री, के गुरुङ, के मगर, के मधेसी, के पहाडी, के हिमाली, सारा नेपाली एउटै हो, एउटै हुनुपर्ने आवश्यकता छ। सयौं फुलका थुङ्गा हामी एउटै माला नेपाली भनेर भन्ने साँच्चै नै त्यो गीतले राष्ट्रियता भावना जागृत गरेको छ। त्यसैले म आज के भन्न चाहन्छु भने भेडा वर्गलाई समाप्त गरेर बाँदर वर्गलाई सुरुवात गर्दा अध्यक्षज्यू हुनुहुन्छ, कहाँ जानुभयो? सबै तमुहरू एकबद्ध भएर जाने प्रेरणा भगवान बुद्धले दियोस्। द्वेष, रिस, राग समाप्त होस् आजको दिनबाट। आजकै दिनबाट हाम्रो बिचमा भएका विकृति र विसङ्गतिहरू हराओस्। आजकै दिनबाट हामीले नयाँ सृजनाशील अवस्था सिर्जना गरोस् र आजका हाम्रा हङकङमा भएका युवा युवतीहरू उच्च शिक्षा प्राप्त गर्न सकोस्, न कि रेल स्टेसनको मुनतिर बसेर सुई लगाएर भएर बस्ने अवस्था समाप्त होस्। त्यसले हाम्रो हित हुन सक्दैन, त्यसले हामी अगाडि बढ्न सक्ने अवस्था हुँदैन। ए युवा मित्रहरू, युवा भाइ बहिनीहरू, तपाईँहरूले आज पुर्खाले चलाएको जस्तो बन्दुक होइन, कलम चलाएर यो राष्ट्रलाई, तमु भनेको के हो? तमुको पहिचान भनेको विद्वता हो। तमुको पहिचान भनेको तपाईँहरूको क्षमता हो। तमुहरूको पहिचान भनेको तपाईँहरूको अग्रसरता, तपाईँहरूको यस्तो प्रतिभा सिर्जना गर्नुहोस्, जसले गर्दा वाह तमु, यस्तो पनि तमु हुँदो रहेछ भनेर यो राष्ट्रमा तमुको पहिचान गराउने तपाईँहरूको जिम्मेवार हो। बाबुआमालाई रुवाएर, बुढो बाबु 60-70 वर्ष पुगेका बाबुआमाले जागिर गर्ने, छोराछोरी डग खाएर सुई लाएर ढलमल गर्दै हिँड्ने, यो आजको यो नयाँ वर्षले समाप्त गरेर भगवान बुद्धले हामीलाई त्यो आशीर्वाद दिउन्, त्यो प्रेरणा दिउन्। यो भन्दै घाँटी बसेको हुनाले बोल्न सकिनँ, क्षमा चाहन्छु सबैलाई। पर्वतमा तपाईँहरूको कुनै पनि समस्या भयो भने यो नगराज गुरुङ तपाईँहरूको सेवा गर्न हाजिर छ, तपाईँहरूको सेवा गर्न आतुर छ, सेवा गर्ने मौका दिनुहोस्। यो भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। छ्याजालो।